यो सम्मेलन हाम्रो दुई प्रकारको हुन्छ। एउटा चाहिँ हरेक सेक्टरका विभिन्न सेक्टरका 90 भन्दा बढी स्टलहरू हाम्रो पार्टी अफिसको ग्राउन्डमा हुन्छ। त्यसमा ह्यान्डिक्राफ्टदेखि लिएर आइसिटीदेखि लिएर टुरिज्मदेखि लिएर मेड इन नेपाल प्रोडक्टहरू जुन चाहिँ नेपाली महिला उद्यमीहरूले यहाँ उत्पादन गरेर ग्लोबल मार्केटसम्म पुर्याउनु भएको छ, त्यो प्रोडक्टहरूको बारेमा चाहिँ हामीले बाहिर स्टलहरू राख्छौँ, उहाँहरूले आफ्नो सामान पनि बेच्नुहुन्छ। त्यसपछि चाहिँ भित्र हाम्रो कन्फरेन्स हलमा चाहिँ वान डेको एकाडेमिक सेसन हुन्छ। त्यस्तै गरी हाम्रो अर्को सेसन चाहिँ लगानी, वित्तीय पहुँच, स्टार्टअप एन्ड एमएसएमई ग्रोथ भनेर चलाउँछौँ, जुन सेसनमा चाहिँ हाम्रो नितान्त महिला उद्यमीहरूले चाहिँ कसरी लगानी पाउन सक्नुहुन्छ। नेपालमा महिलाहरूले पनि धेरै IT कम्पनीहरू चलाएर डिजिटल टेक्नोलोजी र इनोभेसनमा चाहिँ महिला उद्यमीहरूको ठुलो रूपमा सहभागिता छ र सयौँलाई महिला उद्यमीहरूले रोजगारी पनि प्रोभाइड गर्नुभएको छ। त्यो अर्को थर्ड सेसन चाहिँ हामीले डिजिटल इकोनोमी, इनोभेसन र ग्लोबल मार्केट भन्ने सेसन राखेका छौँ। यो सेसनमा चाहिँ पछिल्लो समय युवा महिला उद्यमीहरू कसरी यो डिजिटल इकोनोमी क्षेत्रमा काम गरिरहनु भएको छ र पछिल्लो समय हामी हिजो सरकारमै हुँदा पनि IT policy ल्याएका थियौँ र त्यो ल्याउँदै गर्दा पनि त्यसबाट चाहिँ महिला उद्यमीहरूले कसरी बेनिफिट गर्नु पाउनु भएको छ र यहाँ रहेका यो डिजिटल इकोनोमी सेक्टरमा भएका महिला उद्यमीहरूले निकालेको सर्भिसेस, उहाँहरूको त प्रोडक्टभन्दा पनि सर्भिसेस हुन्छ, त्यो सर्भिसेसलाई ग्लोबल मार्केटमा कसरी पुर्याउन सकिन्छ। महिला उद्यमीहरूको लागि हामीले चाहिँ उन्नति र फोनपेसँग कोलाबरेट गरेर 2 घन्टाको एउटा विशेष वर्कसप, त्यो चाहिँ जो महिला उद्यमी जसले चाहिँ आफ्नो संस्था सञ्चालन गर्नुभएको छ उहाँहरूको लागि चाहिँ डिजिटल लिट्रेसीदेखि लिएर फाइनेन्सियल लिट्रेसीहरूदेखि लिएर त्यो कुरामा चाहिँ हामीले सेसन चलाउनेछौँ।